खुसीको खबर, 6 अर्ब खर्चिएर 60,000लाई रोजगारी दिने सरकारको तयारी। नेपालमा छिट्टै महिला प्रधानमन्त्री भएको हेर्ने चाहना छ, प्रधानमन्त्री दाहालको भनाई। बेलायत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई एनआरएनको 7 बुँदे ज्ञापन पत्र। तनहुँमा बालिकालाई जबरजस्तीकरण गरेको अभियोगमा विरुद्ध पक्राउ। अवसर छैन भन्ने भाष्यले नेपाली युवा विदेश गएर हन्टर खाइरहेका छन्, प्रधानमन्त्रीको भनाई। नेपाल टेलिकममा जागिर खुल्यो भन्दै सामाजिक सञ्जालमा ठगी धन्दा। लुम्बिनी प्रदेशमा सरकारी कर्मचारीलाई महिनावारी बिदा। राष्ट्रिय सभामा योग्यलाई उम्मेद्वार बनाउनुपर्छ, महामन्त्री थापा। राजेन्द्र निङदेनको प्रस्ताव, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीदेखि राज संस्थाको पुनर्स्थापना र प्रदेश खारेजीसम्म नेतृत्वकर्ताहरू सत्ता र स्वार्थमा केन्द्रित हुँदा देश पछि पर्यो, ओलीको भनाई। अस्ट्रेलियालाई अन्तर्राष्ट्रिय विद्यार्थी र अदक्ष कामदारको बोझ, भिसामा कडाई गर्ने। काठमाडौँमा सुर्तीजन्य पदार्थ बेचेको पाइए पसल बन्द गर्ने महानगरको चेतावनी। राप्रपाको पार्टी कार्यालय नभत्काउन उच्च अदालतको आदेश। भारतमा व्यवस्थापकीय भित्र धुवाँ निकालेर संसदीय कारबाहीलाई अवरोध पुर्याएपछि संसद अवरुद्ध। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि बृहत मोर्चा बनाउने कमल थापाको प्रस्ताव। पाँचथरमा लट्ठीसहित पहिचानवादी युवाको मार्चपास दस्ता घोषणा गरियो। राष्ट्रसङ्घको महासभामा 153 देश युद्ध विरामको पक्षमा, अमेरिका र इजरायल भने विपक्षमा र प्लस साइज मोडेलको रूपमा विश्वव्यापी चर्चाबीच काठमाडौँ आइपुगिन् जेन दीपिका लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। यति बेला कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँ रहेको स्थान तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकमा छुट्टै महिला प्रधानमन्त्री भएको हेर्ने चाहना भएको बताएका छन्। महिला राष्ट्रपति, सभामुख, प्रधान न्यायाधीश जस्ता महत्त्वपूर्ण पदमा नियुक्ति भए पनि प्रधानमन्त्री अझै नभएकाले महिला प्रधानमन्त्री भएको देख्न चाहेको प्रधानमन्त्रीको भनाइरहेको थियो। नेपालमा पहिलो पटक पाँचखाल नगरपालिका वडा नम्बर 7 मा स्थापना गरिएको प्रथम महिला उद्यमी हरित औद्योगिक पार्कको शिलान्यास कार्यक्रममा बोल्दै महिला मैत्री भएकाले महिलाका हक अधिकारका लागि सधैँ लडिरहेको बताए। संविधानले व्यवस्था गरेको सङ्घीय संसदमा 33% तथा स्थानीय तहमा 40% महिला सहभागिता अनिवार्य भए पनि राजनीतिक सहभागिताले मात्रै आर्थिक सशक्तिकरण सम्भव छैन, प्रधानमन्त्री प्रचण्डले भने। महिलाहरू भ्रष्टाचारमा समेत संलग्न छैनन्। त्यस्तै अब अर्को प्रसङ्ग, बारामा प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गराउने विषयमा भएको झडप नियन्त्रणमा लिने क्रममा प्रहरीको गोली लागेर घाइते भएका एकजनाको मृत्यु भएको छ। प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले एकजनाको मृत्यु भएको पुष्टि गर्दै उनको पहिचान भने खुली नसकेको जानकारी दिएका छन्। बाराको सिमरोनगढ नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गराउने विषयमा विपक्षी समूह तथा अनसनमा बसेका व्यक्तिहरूले 81 ढुङ्गा मुढाका साथै नगरपालिकाको गाडी तथा भवनमा तोडफोड गरेपछि प्रहरी टोली परिचालन गरिएको थियो। सो क्रममा प्रहरीमाथि नै आक्रमण हुन थालेपछि स्थिति नियन्त्रणमा लिन सुरक्षाकर्मीले अश्रुग्यास तथा हवाई फायर समेत गरेको कडायतले बताएका छन्। सोही क्रममा घाइते भएका एकको मृत्यु भएको जनाइएको छ। स्थिति नियन्त्रणमा लिन खटिएका 10 जना प्रहरी तथा केही सशस्त्र प्रहरी पनि घाइते भएको बताइएको छ। त्यस्तै अर्को प्रसङ्ग, मुलुकमा बेरोजगारी बढिरहेको अवस्थामा सरकारले रोजगारी सृजना गर्न करिब 6 अर्ब रुपियाँ खर्चिने भएको छ। सामुदायिक पूर्वाधार निर्माण र मर्मत सम्भारमा करिब 60,000 बेरोजगारलाई रोजगारी दिन लागेको हो। विगतमा सरकारले सञ्चालन गरेको प्रधानमन्त्री रोजगार कार्यक्रम विवादमा आइरहेको अवस्थामा सरकारले स्थानीय तह मार्फत बेरोजगारलाई विकास निर्माणका काममा लगाउन लागेको हो। स्थानीय तहमा विकास निर्माणका योजनामा रोजगारी सृजना गर्न लागि प्रधानमन्त्री स्वरोजगार प्रधानमन्त्री रोजगार कार्यक्रमका उपसचिव शोभा पोखरेलले बताइन्। सरकारले करिब 86,000लाई रोजगारी सृजना गर्ने लक्ष्य राखेको भए पनि 60,000लाई मात्र रोजगारी दिने उनले बताइन्। बेरोजगारलाई ज्याला बापत न्यूनतम पारिश्रमिक दिन्छौँ, पोखरेलले भनिन्। प्रतिदिन 668 रुपियाँ दिनको ज्याला पाउँछन्, एकजनाले 100 दिनसम्म काम पाउने पोखरेलले जानकारी गराएकी छन्। त्यस्तै अब अर्को प्रसङ्ग, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्वकर्ताहरू सत्ता र स्वार्थ केन्द्रित हुँदा देश पछि परेको बताएका छन्। जुलागारदेखि चिया भन्ज्याङसम्मको समृद्धिका लागि सङ्कल्प यात्राका क्रममा बुधबार भोजपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले कुनै श्राप परेर उनले कुनै श्राप परेर नेपाल पछि परेको नभई सत्ता स्वार्थमा मात्र केन्द्रित भएर राजनीति, अर्थनीति, सामाजिक नीति त्यसमै केन्द्रित भएको संस्कृति चलाएपछि देशको विकास हुन नसकेको जिकिर गरे। उनले नेपाल गरिब हुनुको कारण सत्तासीनहरूको स्वार्थीपना, सत्ता स्वार्थ, लुटेरा प्रविधि, आफू धन हुने, आफू धनी, आफू धनी हुने, आफू धनी हुने, आफू धनी हुने, जनता नहेर्ने, देश नहेर्ने, विकासमा रुचि नहुनु, चासो नहुनु रहेको बताएका छन्। उनले भनेका छन्, सरकार उपयुक्त बनेन भने दृष्टिकोण भएको गरिब हुन्छ, पछाडि फर्छ, पछाडि पर्छ। कुनै श्राप गरेर हाम्रो देश पछि परेको होइन। सत्ता स्वार्थ भएर, आत्मकेन्द्रित भएर, स्वार्थमा मात्र केन्द्रित भएर राजनीति, अर्थनीति, सामाजिक नीति र यसमै केन्द्रित भएर संस्कृति चलाएपछि देशको विकास कसरी हुन्छ? नेपाल गरिब हुनुको कारण सत्तासीनहरूको स्वार्थीपना, सत्ता स्वार्थ, लुटेरा प्रविधि, आफू धनी हुने, जनता नहेर्ने, देश नहेर्ने, विकासमा रुचि नहुने, चासो नहुने कारण हो उनले भनेका छन्। त्यस्तै प्रदेशको नाम कोशी राखिएकोमा विरोध जनाएर आन्दोलन गरिरहेको पहिचानवादी युवा दस्ताले पाँचथरको सदरमुकाम फिदिममा लट्ठी बोकेर मार्च पास गरेका छन्। प्रदेश नम्बर 1 पुनः नामाकरण संयुक्त सङ्घर्ष समितिको आह्वानमा मार्च पास भएको बताइएको छ। समितिले विभिन्न गाउँबाट युवाहरू भेला पारी 1111 सदस्यीय युवा दस्ता घोषणा गरेको छ। फिदिम माविको खेल मैदानमा भेला भएका युवाहरूले पहिचानका लागि युवा लेखिएको सेतो भेस्ट लगाएका थिए। प्रदेशको नाम कोशी अस्वीकार्य भएकाले आन्दोलनको माहौल बढाउन युवा दस्ता घोषणा भएको दावी गरिएको छ। प्रदेशका 14वटा जिल्लामा दस्ता घोषणा गर्ने कार्यक्रम अनुसार पाँच थरमा मार्च पास गराइएको केन्द्रीय उपकमान्डर एबी राज आङदेव्यले बताएका छन्। उनका अनुसार सामान्य परेड समेत खेलाइएको छ। विभिन्न ठाउँबाट भेला भएका युवाहरूले कोशी नामाकरण फिर्ता लिन माग गर्दै नाराबाजी गरेका थिए। सदरमुकाम फिदिममा विभिन्न चोकमा परिक्रमा गरी खेल मैदान पुगेर दस्ता घोषणाको कार्यक्रम राखिएको थियो। त्यस्तै अर्को प्रसङ्ग, 9 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा प्रहरीले एक वृद्धलाई पक्राउ गरेको छ। शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 7 सेराडी बस्ने 76 वर्षीय रणबहादुर सारूलाई जबरजस्ती करणीको अभियोगमा मङ्गलबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। प्रहरीका अनुसार सारूले ती बालिकालाई आफ्नै घरको कोठामा विभिन्न प्रलोभनमा पारी ललाइ फकाई गरी जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय बेल चौतराबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। घटनाका सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। त्यस्तै अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालमा केही अवसर छैन भन्ने भाष्य निर्माण हुँदा नेपाली युवाहरू विदेश गएर हन्जर खाइरहेको टिप्पणी गरेका छन्। काठमाडौँ विश्वविद्यालयको 29औं दीक्षान्त समारोहलाई बुधबार धुलीखेलमा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले नेपालमै भएका शिक्षा र अवसरलाई प्रयोग गर्न अपिल गरे। अवसर छैन भन्ने भाष्यले नेपाली युवा विदेश गएर हन्जर खाइरहेका छन्, प्रधानमन्त्रीको भनाई। उनले अहिले विभिन्न बाध्यताका कारण 200 भन्दा बढी नेपाली युवाहरू रुसी सेनामा भर्ना भएको चिन्ताजनक खबर आएको उल्लेख गर्दै त्यो पनि अवसर छैन भन्ने भाष्य निर्माण हुँदा खानु परेको हन्जरको रूपमा दाहालले टिप्पणी गरेका छन्। नेपालमा अवसर छैन भन्ने भाष्य निर्माण भएको छ, त्यसको परिणामस्वरूप नेपाली युवाहरू विदेशमा अनेकन हन्जर खाइरहेका छन्। उनले भनेका छन्, उचित व्यवस्थापन गर्न सके व्यक्तिगत जीवनको मात्र नभएर देशको हितमा पनि काम गर्न सकिन्छ। प्रधानमन्त्री दाहालले काठमाडौँ विश्वविद्यालयबाट अहिलेसम्म दीक्षित हुनेमध्ये 12% विदेशी विद्यार्थी रहनु नेपालको शैक्षिक अन्तर्राष्ट्रियकरणको ज्वलन्त उदाहरण भएको दावी गरेका छन्। त्यस्तै लुम्बिनी प्रदेशमा निजामती सेवामा कार्यरत महिला कर्मचारीले महिनावारी बिदा पाउने भएका छन्। प्रदेश सभाबाट पारित भई मङ्सिर 21 गते प्रमाणीकरण भइसकेको प्रदेश निजामती सेवाको सङ्गठन सञ्चालन र सेवा शर्त सम्बन्धी ऐनले महिनावारी बिदाको व्यवस्था गरेको हो। प्रदेश निजामतीको सेवा ऐन गत असार 22 गते प्रदेश सभामा दर्ता भएको थियो। दर्ता भएको विधेयक दफावार छलफल भई भदौ 22 गते प्रदेश सभाबाट पारित भएको थियो। प्रदेश निजामती सेवा ऐनको दफा 117 को 1 गमा यस्तो बिदाको व्यवस्था गरिएको छ। महिला कर्मचारीहरूलाई यसअघि प्रसुति बिदा दिने गरिएकोमा लुम्बिनी प्रदेशमा अब महिनावारी बिदा पनि थपिएको छ। महिनावारी बिदा कति दिन पाउने भन्ने बारे नियमावली तोकिए अनुसार हुनेछ। नियमावली सरकारले कहिले बनाएर पारित गर्छ त्यसपछि बिदा लागू हुनेछ। त्यस्तै अर्को प्रसङ्ग, उच्च अदालत पाटनले राष्ट्रिय प्रजातन्त्र पार्टीको धुम्बारा स्थित केन्द्रीय कार्यालयको भवन नभत्काउन आग्रह महानगरपालिकाका नाममा आदेश जारी गरेको छ। न्यायाधीशहरू हरिप्रसाद पौडेल, पुरुषोत्तम ढकालको इजलासले भवन नभत्काउन आदेश गरेको हो। उनले प्रक्रिया पुर्याएर नक्सा पासका लागि निवेदन परेमा कानुन बमोजिम गर्नु भनी आदेश दिएको राप्रपाका तर्फबाट यो मुद्दामा बहस गरेका वरिष्ठ अधिवक्ता कानुन व्यवसायीले जानकारी दिएका छन्। नेपाल विद्युत प्राधिकरणको हाइटेन्सन लाइन मुनि भवन बनाएको भन्दै महानगरपालिकाले गत साउन 12 गते भवन भत्काउन माइकिङ गरेको थियो। त्यसको 3 दिनपछि महानगरपालिकाको टोली डोजर लिएर पुगेको थियो। त्यतिबेला राप्रपाका कार्यकर्ताले पनि प्रतिकार गर्ने उद्देश्यसहित भेला भएका थिए। जिल्ला प्रशासन कार्यालयको समन्वयमा त्यस दिन काठमाडौँ महानगरपालिकाको टोली डोजर नलगाई फिर्ता भएको थियो। बेलायत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई गैर आवासीय नेपाली सङ्घ एनआरएनले 7 बुँदे ज्ञापन पत्र बुझाएको छ। गैर आवासीय नेपाली सङ्घका उपाध्यक्ष रामशरण सिमखडाले मंगलबार अल्डरसटमा आयोजित एक कार्यक्रममा गैर आवासीय नेपाली नागरिकता लिँदा आएका समस्याहरूमा पार्टीको तर्फबाट सहजीकरण गरिदिनको लागि आग्रह गरेका हुन्। सङ्घको तर्फबाट दिएको ज्ञापन पत्रमा संविधानमै व्यवस्था भए पनि आम नेपाली नागरिक सरह गैर आवासीय नेपाली नागरिकलाई सांस्कृतिक, सामाजिक र आर्थिक अधिकार उपयोगमा सहजीकरण गरिदिन समेत आग्रह गरेका हुन्। गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिलाई भिसा लिनु नपर्ने र भिसाको म्याद अवधि सकिएपछि पनि थप गरिरहनु नपर्ने विषयका लागि अध्यागमन विभाग मार्फत कार्यान्वयनको लागि आवश्यक व्यवस्था मिलाउन पहल गरिदिनु हुन, गैर आवासीय नेपाली नागरिकलाई समेत नेपाली सरह बैंक खाता खोल्न र सञ्चालन गर्नका लागि नेपाल राष्ट्र बैंक मार्फत परिपत्र समेत नेपालमा कम्पनी दर्ता, सञ्चालन, व्यवस्थापन र खारेज गर्न पाउने बेहोरासहित कम्पनी रजिस्ट्रारको कार्यालयलाई परिपत्र गरिदिन, गैर आवासीय नेपाली नागरिकता लिएकाहरूलाई नेपालको राहदानी प्राप्तिका लागि समेत पहल गरिदिन आग्रह गरिएको छ। त्यस्तै अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाले बिहिबारदेखि काठमाडौँमा सुर्तीजन्य पदार्थ बेचबिखनमा प्रतिबन्ध लगाएको छ। काठमाडौँ महानगरपालिकाले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मंसिर 28 गतेदेखि काठमाडौँभित्र सुर्तीजन्य पदार्थ, कच्चा सुर्ती, खैनी, गुटखा सुर्तीहरू प्रतिबन्ध गरिएको जानकारी दिए। पत्रकार सम्मेलनमा बोल्दै काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले मंसिर 28 गतेदेखि काठमाडौँभित्र सुर्तीजन्य पदार्थ प्रतिबन्ध गरिएको बताएका छन्। उनले मंसिर 28 गतेपछि काठमाडौँमा सुर्तीजन्य पदार्थ बेच्न नपाइने र बेचेको थाहा पाए पसल समेत बन्द गर्ने बताएका छन्। उनले पसलमा बेचेको पाइए दुई पटकसम्मलाई सामान जफत गरिने र तेस्रो पटक पनि बेचेको पाइए पसल नै बन्द गरिदिने चेतावनी दिएका हुन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान व्यवस्थाबाट जनताको अवस्था सुधार आउन नसक्ने बताएका छन्। कैलालीको पहलमानपुरमा आयोजना गरिएको जनसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले जनताको अवस्था सुधार गर्न वर्तमान व्यवस्था परिवर्तन गर्न आवश्यक रहेको बताए। सबै गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको पक्षमा रहेका छन्, अहिलेको व्यवस्थाको पक्षमा छन्। नेपालमा एउटा मात्रै पार्टी छ जसले राजासहितको प्रजातन्त्रको कुरा गरेको छ, जसले सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको कुरा गरेको छ। उनले भने 15 वर्षको अभ्यासले धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता गलत भएको पुष्टि भएको छ। अब यो परिवर्तन गर्नुपर्छ। अहिलेको राष्ट्रपतिको ठाउँमा अभिभावकीय संस्थाको ठाउँमा राजा रहने व्यवस्था गर्नुपर्छ। राजाको उत्तराधिकारीबाट राजाको उत्तराधिकारी विषयमा सांसदले व्यवस्था मिलाउनु पर्ने बताए। राजाको उत्तराधिकारी जेठो छोरो हुने कि जेठी छोरी हुने भन्ने कुरा सांसदले बनाउने व्यवस्था मिलाउनुपर्छ। सांसदले मन्त्री हुन नपाउने व्यवस्थामा लाग्नुपर्छ। उनले भने हामीले राजा सबैको अभिभावक बनाउन खोजेका हौँ। काङ्ग्रेस, माओवादी, एमाले हामी सबै नेपालीको साझा संस्थाको रूपमा राज संस्था आउनुपर्छ भनेका हौँ। अहिलेको राष्ट्रपति संस्था भएन, दलको कारिन्दा भयो। उनले भने त्यसको ठाउँमा भोट नचाहिने चुनावभन्दा माथि उठेको संस्थाको रूपमा राजा रहनु पर्यो उनले भनेका थिए। त्यस्तै अस्ट्रेलियाले अन्तर्राष्ट्रिय विद्यार्थी र अदक्ष कामदारलाई दिने भिसामा कडाई गरेको छ। अस्ट्रेलिया सरकारले आफ्नो अध्यागमन नीतिमा व्यापक परिवर्तन गर्ने घोषणा गर्दै यस्तो निर्णय गरेको हो। यसअनुसार आगामी 2 वर्षमा आप्रवासीको आगमन घट्ने अपेक्षा गरिएको छ। नयाँ नीति अनुसार अस्ट्रेलिया जान चाहने अन्तर्राष्ट्रिय विद्यार्थीले अङ्ग्रेजी भाषामा उच्च अङ्क ल्याउनुका साथै दोस्रो पटकको भिजा आवेदन स्वीकृत गर्न थप कडाई गरिनेछ। हाम्रो रणनीतिले आप्रवासीको सङ्ख्यालाई पहिले जस्तै सामान्य बनाउनेछ, अस्ट्रेलियाकी आन्तरिक मामिला मन्त्री क्लेरी ओनेललाई उद्धृत गर्दै रोइटर्सले बताएको छ। तर यो सङ्ख्याको कुरा मात्र होइन, यो अहिले हाम्रो देशले भोगिरहेको आप्रवासनको विषय पनि हो। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले आफ्नो देशको अध्यागमन प्रणालीबाटै खोट रहेको भन्दै त्यसलाई दिगो स्तर ल्याउने बाचा गरेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, राप्रपा नेपालका अध्यक्ष कमल थापाले सङ्घीय गणतन्त्रको अन्त्य र राज संस्था तथा हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि बृहत मोर्चा बनाउने प्रस्ताव गरेका छन्। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिमा राजनैतिक प्रतिवेदन पेश गर्दै अहिले सङ्घीय गणतन्त्रको नाउँमा भ्रष्ट व्यवस्था कायम रहेकाले यसको अन्त्य चाहने, राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्न चाहने र सुशासनको माध्यमबाट आर्थिक समृद्धि चाहने बीच एकता, सहकार्य, कार्यगत एकताका साथै बृहत राष्ट्रिय मोर्चा बनाउनु आवश्यक रहेको बताएका हुन्। वर्तमान व्यवस्थामा गरिने परिवर्तनको मूलभूत मर्म र विषयमा सहमत रहने दल, समूह र पक्षको सहमतिको आधारमा बृहत राष्ट्रिय मोर्चाले साझा माग र साझा कार्यक्रम निर्धारण गर्नेछ, थापाले भनेका छन्। त्यस्तै अर्को प्रसङ्ग, काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले राष्ट्रिय सभा निर्वाचनका लागि योग्य व्यक्तिलाई पार्टीले उम्मेद्वार बनाउनु पर्ने बताएका छन्। योग्य हुँदाहुँदै पनि पार्टीभित्र अवसर नपाएकाहरूलाई राष्ट्रिय सभाको सदस्यमा उम्मेद्वार बनाउनु पर्ने थापाको भनाइरहेको छ। काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला पक्षको बुधबारको बैठकमा महामन्त्री थापाले राष्ट्रिय सभाको उम्मेद्वारमा योग्य व्यक्तिलाई उम्मेद्वार बनाउन पहल गर्नुपर्ने बताएका हुन्। काङ्ग्रेसको तर्फबाट राष्ट्रिय सभामा जाँदैछ भने राष्ट्रिय सभा संविधानको जुन स्पिरिट छ, यी सबै कुराहरूको आधारमा जो साथीहरू राष्ट्रिय सभामा जान योग्य हुनुहुन्छ, अहिलेसम्म मौका पाउनु भएको छैन, जसले यो भन्दा अघिको निर्वाचनमा भाग लिनुभएको छैन, ती साथीहरू जाने कुरा एउटा हुन्छ। उनले भने, यो समूहले यति पाउनुपर्छ उति पाउनुपर्छ भन्दा पनि सभापति यो पटक राष्ट्रिय सभाको टिकट बाँड्दै गर्दाखेरि सिङ्गो काङ्ग्रेसको सभापति बन्न सक्नुहुन्छ कि हुन्न, सभापति सिङ्गो काङ्ग्रेसको सभापति बनाउने हो, उनले भनेका छन्। त्यस्तै भारतको संसदीय कारबाही बुधबार अवरुद्ध भएको छ। व्यवस्थापिकाभित्र धुवाँ निकालेर संसदीय कारबाहीलाई अवरोध पुर्याएपछि संसद अवरुद्ध भएको हो। सुरक्षाकर्मीहरूले उक्त जोडीलाई पक्राउ गरेको थियो। साथै अन्य 3 व्यक्तिलाई भवन बाहिर हिरासतमा राखिएको थियो। तीमध्ये एकजना ओभरहेड दर्शक दीर्घाबाट संसदको तल्लो सदनको भुइँमा हाम फालेका थिए। अधिवेशनको आधिकारिक फुटेजमा एउटा उपकरण बन्द गर्नुअघि एक व्यक्तिलाई नाराबाजी गर्दै स्तब्ध सांसदहरूको बीचको टेबलमा चढ्दै गरेको देखाइएको थियो। उपकरण बन्द भएका कारण चेम्बरमा पहेँलो धुवाँ फैलिएको थियो। उक्त जोडीको मनसाय र उनीहरू सुरक्षा जाँचबाट कसरी बच्न सफल भए भन्नेबारे स्पष्ट भएको छैन। नयाँ दिल्ली प्रहरीले अझैसम्म उक्त घटनाबारे कुनै विवरण सार्वजनिक गरेको छैन। त्यस्तै अब अर्को प्रसङ्ग, आफ्नो नाम, लोगो र अनाधिकृत प्रयोग गरी सामाजिक सञ्जाल मार्फत स्क्याम ठगी भइरहेको पाइएपछि नेपाल टेलिकमले सचेत रहन आग्रह गरेको छ। फेसबुक मेसेन्जर, वाट्सएप लगायतका सामाजिक सञ्जालका विभिन्न माध्यमहरूबाट कम्पनीमा रोजगारी मिलाइदिने, निशुल्क डेटा, निशुल्क कल, जब भ्याकेन्सी र पुरस्कारहरू उपलब्ध गराइदिने भन्दै सर्वसाधारणलाई झुक्क्याएको घटना बाहिर आएपछि टेलिकमले एक सूचना जारी गर्दै सचेत रहन आग्रह गरेको हो। विभिन्न दरका निशुल्क डेटा, निशुल्क कल, जब भ्याकेन्सी र पुरस्कार उपलब्ध गराइदिन्छु भन्दै भइरहेको प्रचार आफ्नो लोगो दुरुपयोग भइरहेको टेलिकमको सूचना मार्फत उल्लेख छ। त्यस्तै अर्को प्रसङ्ग, 113 सदस्यीय संयुक्त राष्ट्रसङ्घको महासभाले युद्धग्रस्त गाजामा मानवीय युद्धविरामको आह्वान गर्ने प्रस्तावको पक्षमा भारी मत दिएको छ। मङ्गलबार प्रस्तावमा 153 देशले पक्षमा मतदान गर्दा 23 देशले मत खसाएनन्। उता अमेरिका र इजरायलसहित 10 देशले भने विपक्षमा मतदान गरेका थिए। महासभाको यो सङ्कल्प बाध्यकारी नभए पनि यसले विश्वव्यापी चाहनालाई व्यक्त गर्छ। यसअघि राष्ट्रिय सुरक्षा परिषदको युद्ध विरामको प्रस्तावमा पनि अमेरिकाले विमति जनाउँदै भिटो प्रयोग गरेको थियो। महासभाको मतदानमा पनि अमेरिका विपक्षमै उभिएको थियो। महासभामा अधिकांश देश गाजामा युद्ध विरामको पक्षमा उभिएको राष्ट्रसङ्घका लागि साउदी अरबका राजदूत अब्दुल अजिज अल वासिलले भनेका छन्। हामी सबैलाई धन्यवाद दिन्छौँ जसले मस्यौदा प्रस्तावलाई समर्थन गरेका छन्, जुन भर्खरै ठूलो बहुमतले पारित भएको थियो। यस सङ्कल्पको कार्यान्वयनका लागि आह्वान गर्ने अन्तर्राष्ट्रिय स्थितिलाई प्रतिबिम्बित गर्दछ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।